नुम्लक, मेरो नुम्लक जहाँ फेदङबालाई पूजा लगाउनेहरू, पुच्छारे फेदङबा बोलाएर पूजा लगाउनेहरू पनि चिरा हेराउन मुकुन्द ज्योतिषीकोमा आउँछन्। ओहो मेरो नुम्लक, जहाँ मुकुन्द ज्योतिषीको कुलमा हिन्दू वेदमा कहीँ नाम नभएको किराँत मुन्धुममा मात्रै नाम भएको युमा देवीको पूजा हुन्छ। मान्छेले धेरै साटे के साट्ला हौ, पैसा साट्ला, तन मन साट्ला, हामीले त ताप्लेजुङमा देउता पो साटेको छौँ त। त्यस्तो सांस्कृतिक समझदारी भएको मेरो ताप्लेजुङ, त्यो ताप्लेजुङ आज हङकङमा आइपुग्दा पनि जस्तोको त्यस्तै रहेछ। मेरो गाउँ त्यो नुम्लक, त्यो ओख्राबु थिङ्लाबु किन पो खाली खाली हुँदै गएछ भनेको त होलसेलमा गाउँै उठेर हङकङ आएर पो खाली भएको रहेछ। असाध्यै खुसी लागेको छ। तर यहाँनिर अलिकति दुःख लागेको छ, मलाई दुःख पनि लागेको छ है। एकैछिन मलाई सुन्ने समय छ नि तपाईँहरूसँग? मलाई दुःख चाहिँ किन लागेको छ भने यो बालुवाको थुप्रो यहाँ घुमिरहँदाखेरि हेर्ने हो भने यता पनि समुद्र, उता पनि समुद्र, यो टापुसँग समुद्र बाहेक अर्को केही पनि छैन प्रकृतिले दिएको। तर मेरो देशसँग त समुद्र बाहेक सब थोक छ प्रकृतिले दिएको। तर पनि यहीँका मान्छेहरूले अर्ग्यानिक खाना पाउने, टनलमा टनल मुनि टनल, टनल मुनि टनल, बेसमेन्ट मुनि बेसमेन्ट यही बनेको। अनि मेरो देश विकासमा किन त्यति साह्रो पछि परेको होला? जबकि यहाँको एयरपोर्टको टर्मिनल र पुल कसले जोड्यो? हामीले जोड्यौँ। यहाँको राम्रा राम्रा पार्कहरूमा फुल कसले गोड्यो? हामीले गोड्यौँ। यहाँका कन्स्ट्रक्सनमा इन्जिनियर, सेफ्टी अफिसरदेखि लेबरसम्म हामी। अनि हाम्रै देश किन हुन नसकेको होला यति दामी? यो चाहिँ मलाई दुःख लाग्यो। मैले सोचेँ यहाँका यी हातहरू, यी अनुभवहरू मेरो देशमा खर्च हुन सकेको भए, तर त्यो खर्च हुने अवसर छैन। मेरो सरकारलाई यहाँका मान्छेहरूले पठाएको रिमिटेन्स चाहिने, रगत पसिना बेचेको रकम चाहिने, तर यहाँका मान्छेहरूले भोट हाल्न नपाइने, यस्तो छ अवस्था। त्यसकारणले मलाई त्यसमा अलिकति दुःख पनि लाग्यो। तर मलाई विश्वास छ अब त्यो अवसर जुर्नेछ, विकासको घाम लाग्नेछ र यहाँको अनुभव त्यहाँ पनि खर्च हुनेछ। धेरै लामो बोल्ने यहाँनिर माहौल छैन। मलाई असाध्यै धेरै खुसी लागेको छ यहाँहरूले मलाई निम्त्याउनु भयो। र यो ताप्लेजुङ समाज भनेर ताप्लेजुङ समाज मात्रै होइन, म त झापामा हुर्केको, ताप्लेजुङमा जन्मेको, धरानमा पढेको, अहिले आउँदा नेपालबाट आएको नेपाली। र अर्को कुरा पनि मलाई साह्रै खुसी लाग्यो, यहाँनिर हङकङका नेपालीहरूमा एउटा विशेषता रहेछ, यहाँ भाइबन्दी हुँदो रहेनछ। किनभने म ताप्लेजुङमा जन्मेर झापामा हुर्केको मान्छेलाई यहाँ हङकङमा ल्याउने प्रस्ताव स्याङ्जाको मानप्रसाद गुरुङले गर्नुभएछ। कति राम्रो सन्देश छ यहाँ, यसमा कति राम्रो सन्देश छ। आज ताप्लेजुङ समाजले यहाँ दोलखाको राजन राज शिवाकोटीलाई सम्मान गर्यो, सङ्खुवासभाकी मिलन अमात्यलाई सम्मान गर्यो। यसको अर्थ के हो भने कलाकार अथवा नागरिक कुनै जिल्ला र किल्लाको नभएर समग्र देशका हुन्छन्। नेपालै नभए त कुन जिल्ला कुन किल्ला। त्यसकारणले सबैभन्दा पहिला नेपाली समाजलाई प्राथमिकतामा राखौँ। यहाँहरूले राख्दै पनि आउनुभएको छ, जिल्ला र सहर बजारभन्दा देश ठुलो। अनि अर्को एउटा कुरा, एउटा सन्देश चाहिँ म यहाँ छोडेर जान चाहन्छु। यो कस्तो हुँदो रहेछ भने बोल्ने मान्छेलाई माइक पाएपछि दिएको त्यही गर्न मन लाग्छ, फेरि आफू त ओनेमको छिमेकी कि अलिक तातो खालको। अनि केही चाहिँ छोडेर जान मन लाग्यो। नेपालमा अहिले तपाईँहरू सामाजिक सञ्जाल हेर्दाखेरि साह्रै धेरै नकारात्मक समाचारहरू मात्रै भेटाउनुहुन्छ। नेपालमा तपाईँको सामाजिक सञ्जाल अहिले हेर्ने हो भने, अझ युट्युब च्यानलहरू हेर्ने हो भने त यहाँ मान्छेको लासबाट छाक टार्नेहरू पनि छन्, मान्छेको डिभोर्स, छोडपत्र, ब्रेकअपका खबर खोजी खोजी छाप्नेहरू पनि छन्। मैले एउटा न्युजको बारेमा एउटा स्ट्याटस पढेको थिएँ, चाइनाको न्युज हुन्छ अरे, अब चाइना विश्वको सुपर पावर बन्ने, आर्थिक वृद्धि दर बढेर 12%। अमेरिकाको न्युज हुन्छ अरे, अमेरिकाको सेटेलाइट अन्तरिक्षको चारै कुनामा। अनि भारतको न्युज चन्द्रयान 2 को परीक्षण, चन्द्रयान 2 अन्तरिक्षसम्म पुग्यो। नेपालको न्युज चाहिँ शिल्पा पोखरेल र छवि ओझाको डिभोर्स फ्रन्ट पेजमा। त्यस्ता खालका समाचारहरू सुनेर तपाईँलाई नेपालप्रति असाध्यै धेरै उदेक लाग्छ होला, ओहो हाम्रो देश त खत्तमै भएछ भन्ने लाग्छ होला। तर त्यस्तो होइन, नेपाल त्यस्तै छ जस्तो तपाईँले छोडेर जानुभयो। फाकुम्बाको मूलको पानी अझै पनि त्यति नै चिसो छ इन्द्र दाई, घाँटी शीतल हुन्छ एक घुड्कीले। नेपाल अहिले पनि त्यस्तै छ। अहिले नेपालमा गोली र बमको समय होइन, विकास र उद्यमको समय छ। म कामना गर्छु तपाईँहरूसँग त ऊ राजन दाईले गोजीमा दाम छैन भन्ने जसरी भन्नु पनि पर्दैन।
ईश्वरको कृपाले अलिकति दाम पनि छ, हङकङमा अलिकति काम पनि छ। यो तपाईहरुसँग भएको यो अनुभव र दामले नेपालमा पनि अलिकति घाम लागोस् न हो, मातृभूमिलाई पनि केही त होस्। तर म यहाँहरूलाई नमन पनि गर्न चाहन्छु, किनभने बाढी, पहिरो, भूकम्प नेपालमा जे जे आउँदा पनि नेपालमा मातृभूमिको रस चुसेर करोडपति भएकाहरूभन्दा बढी सहयोग यहाँ 18 घण्टा मजदुरी गर्नेहरूले गरेका छन्। छाक काटेर, आफ्नो घाँस काटेर। तपाईँहरूको यो उत्साहलाई म एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज मलाई यहाँ एउटा सकारात्मक समाचार सुनाएर जानु छ तपाईँलाई। सधैँ नेपालको बारेमा नकारात्मक समाचार कति सुन्ने, आज एउटा सकारात्मक समाचार म सुनाउँछु। मैले राजन राज शिवाकोटी दाईले नेपाली गीतलाई उपनिवेशबाट मुक्त गराउनु भएको छ। नेपाली गीतहरू पहिला सबै नेपाली गीत सुन्दाखेरि हिन्दी गीत सुने जस्तो लाग्ने, बम्बईतिरै रेकर्डिङ भएर आउँदा रहेछन् क्यार। 70को दशकमा आएपछि नेपाली गीतमा एकदम अर्ग्यानिकपना आयो, टाकान टुकुन ट्वाक, सुर्के थैली, आहा कति मिठो हाम्रो आफ्नै अर्ग्यानिकपना। अनि राजन दाईको त्यो कुटुमा कुटु सुपारी दाना भन्ने गीत सुन्दाखेरि पहिला मलाई लाग्यो, हा के केटाकेटी जस्तो लेखे, के कुटुमा कुटु सुपारी के लेखेको राजन राज शिवाकोटी। मैले त्यो गीत सुनिनँ, त्यति राम्रोसँगले कहिल्यै सुनिनँ। अस्ति उहाँले यहाँ हङकङमा आएर एकचोटि लाइभमा गाउनुभयो, मलाई असाध्यै मिठो लाग्यो। त्यहाँ त तपाईँको जनावर पनि रहेछन्, चरा पनि रहेछन्, फेरि सुपारी बाँड्ने परम्परा पनि रहेछ, त्यहाँ त वनस्पति पनि रहेछ, त्यहाँ त देश पनि रहेछ, विदेश पनि रहेछ, लासा पनि रहेछ, बाघ नाग पनि रहेछ, सबै कुरा रहेछ, लासा पनि रहेछ, नासा पनि रहेछ, विज्ञान पनि ईश्वर पनि एकैचोटि, मेला पनि रहेछ, झमेला पनि रहेछ। त्यति सुन्दर, त्यति उत्कृष्ट गीत दाइले लेख्नु भएछ। र त्यो एउटा नेपालीले बनाएको, एउटा नेपालीले लेखेको र नेपालीले गाएको त्यो गीतले अहिले युट्युबमा 10 करोड 60 लाख भ्युज बटुलेछ। 10 करोड 60 लाख। नेपालको जनसङ्ख्या 2.5 करोड, गीतको भ्युज 10 करोड 60 लाख। नेपालको जनसङ्ख्या भन्दा पनि 3 गुणा बढी भ्युज त्यो गीतले बटुलेछ। नेपालका अर्काको छोडपत्र र ब्रेकअपका खबर मात्रै छाप्नेहरू, लास र चाहिँ सत्यानाशका खबर मात्रै छापेर विदेशमा बस्ने मान्छेको मस्तिष्कमा समेत प्रदूषण फैलाउने युट्युबर मित्रहरूलाई म भिडियो खिचिँदैछ भने यही भिडियोबाट भन्न चाहन्छु, यता मेरो साथी जीवने पनि छ युट्युबर, त्यता पनि जाओस्। म युट्युबर मित्रहरूलाई भन्न चाहन्छु कि तपाईँहरू देशको बारेमा नकारात्मकता मात्रै छाप्ने हो भने, देशको बारेमा मान्छेको मस्तिष्क मात्रै बिगार्ने खबर तपाईँहरू छाप्ने हो भने र यस्ता रेकर्ड, नेसनल रेकर्डहरू नखोज्ने हो भनेदेखि तपाईँका ती युट्युब च्यानलहरूमा ताला लगाइदिए हुन्छ भोलिदेखि। मस्तिष्कमा प्रदूषण फैलाउनु, पैसा खर्च गरेर युट्युब हेर्नु पनि छ अनि दिमागलाई प्रदूषित गराउनु पनि पर्ने हामीले। त्यस कारणले यस्ता रेकर्डहरू, यस्ता सकारात्मक खबरहरू पनि छाप्नुहोला। त्यो गीत त एउटी पाकिस्तानीले पनि गाइछिन्, एउटा अमेरिकन सिङ्गरले पनि गाएछ, भाषा भुत्लो भाङ नबुझे पनि गीत चाहिँ गाएको छ फेरि। भनेपछि त्यो गीतमा कति साह्रो धेरै मिठास रहेछ। यो मैले राजन राज शिवाकोटीको प्रमोसन गरिरहेको होइन, राजन दाईसँग मलाई केही लिनु छैन, म गीत गाउने गायक पनि होइन, दाईले यसो स्टुडियोमा रेकर्ड गराइदिनु होला भन्ने आश पनि छैन र जिन्दगीमा केही लिन्न पनि। मैले राजन राज शिवाकोटीको प्रमोसन गरेको होइन। यो गीत राजन राज शिवाकोटीको ठाउँमा कुनै महतो, यादव, गुरुङ, राई, लिम्बू जोसुकैले गरेको भए पनि एउटा नेपालीले गरेको हो। किनकि हामीले अहिले नेपालीपना आफूभित्र जगाउनको लागि चुच्चे र थ्याप्चेको द्वन्द्वबाट माथि उठ्नुपर्छ र आफूलाई नेपाली सम्झिन सक्नुपर्छ। र त्यसै कारणले गर्दा म आज यहाँ हङकङमा छु, किनकि तपाईँहरूभित्र अहिले पनि कुनै जातीय विभेद र भाइबन्दी होइन, तपाईँहरूभित्र नेपाली जिउँदैछ। त्यो नेपाली जिउँदै भएको कारणले आज म तपाईँहरूको साथमा छु। यो एउटा सकारात्मक समाचार मैले तपाईँलाई सुनाएँ। जनसङ्ख्याभन्दा 3 गुणा बढी भ्युज हाम्रो देशको एउटा गीतले बटुलेको छ। अहिले कोरिया र इजरायलबाट वाक्क भएर फर्केका नेपाली युवाहरू नेपालमै खेती गरेर वार्षिक लाखौँ कमाउँदैछन्। यो नेपालको एउटा सकारात्मक खबर हो। अहिले हिजो जस्तो नेपालमा ज्यान पनि जाँदैन, कुनै अशान्तितिर ध्यान पनि जाँदैन। अहिले आरामले नेपालमा काम गर्ने, व्यवसाय गर्ने, खेतीपाती गर्ने माहौल छ। यो सबै युवाहरूलाई कोरिया र जापान पठाएर हाम्रो खेत चाहिँ कुनै कोरियनले आएर जोतिदिनेवाला छैन। आफ्नो देश हामीले आफै बनाउनुपर्छ। यदि मेरो यो आजको मन्तव्य सुनेर केही वर्ष पछाडि यहाँबाट एकजना नेपालीले पनि नेपाल त फर्किनु पर्ला हो भन्ने विचार गर्नुभयो भने म सम्झिन्छु मेरो हङकङ भ्रमण सार्थक भएछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई निम्त्याउनु भयो, यत्रो बेरसम्म मलाई बेहोरिदिनु भयो यति राति पनि। यहाँहरू सबैलाई धन्यवाद। र अन्त्यमा आयोजकलाई मलाई खास गरी हङकङमा निम्त्याउने हाम्रो गोर्खा भोपु साँझ भोपु गोर्खा इन्डियन गोर्खा सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विदेश बोलाउने रहर चाहिँ मलाई धेरैले देखाए, उही त्यो हल्ला हल्लै हल्लै हल्लामा हल्ला भयो। तर काजी दाईले जे निम्तो गर्नुभयो, काजी दाई मानप्रसाद अङ्कल लगायतले र तपाईँहरूले पनि आज यहाँ बोलाएर यत्रो ठुलो सम्मान दिनुभयो। औ ताप्लेजुङकै हो नि बच्चो त। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई त अलिकति यहाँमध्ये कसैले आएर चाहिँ ट्याक्क पालम ओ रिल्लो भनिदिएको भए अर्कै मजा हुन्थ्यो। खैर केही छैन। यहाँ हाम्रो ताप्लेजुङमा कस्तो खालको सांस्कृतिक समझदारी छ भन्ने उदाहरण यहाँ हाम्रो मादेनको ज्वाइँ गङ्गा कार्की दाई हुनुहुन्छ। उहाँले मेरो गाउँमा एकचोटि मेरो गाउँ नुम्लकमा तपाईँको याकथुम्बा कोलबुङ्गे कान्छाले प्रसाईको छोरी कट्टुसे ठुली कान्छीलाई फच्चा उडायो। अब दुई चार दिन मान्छेले कुरा काटे, त्यसपछि फेरि साम्य भयो। यता फेरि हाम्रो गङ्गा दाईले मादेन मेन्सिया पट्याएर इज्जतै राखिदिनु भयो। साह्रै धेरै धेरै धन्यवाद छ दाजु। मेरो पनि लक्ष्य चाहिँ त्यही हो, खोइ कोही भेटिँदैन र पो त। हवस् त, धन्यवाद, जय देश।